नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। दुई दिनको ऱ्यापिड फल सकिएसँगै आज चाहिँ नेप्सेले रिब्याक हुने जस्तो सिग्नल दिएको छ र नेप्से आज 19.70 अङ्क बढ्दै 2851.09 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.69% बढेर बन्द भएको छ आज नेप्से। र नेप्से आज दिनभरि एकदमै हाइली फ्लक्चुएसन भएको देख्न सक्नुहुन्छ मार्केट आवरमा। र नेप्से आज 19.70 अङ्क बढ्दै गर्दा दुईवटा सब इन्डेक्स चाहिँ नेगेटिभ भएर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स पोजिटिभ भएर बन्द भएको छ। र नेप्से आज रिब्याक हुने क्रममा चाहिँ भोल्युम तपाईँको 11 अर्ब 11 करोडको ट्रान्जेक्सन हुँदै गर्दा डे टाइम फ्रेममा नेप्सेको आरएसआई 54.82 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ सेल सिग्नल बनिसकेको छ, यानि कि मोमेन्टम चाहिँ लुज गर्यो। म्याक्डीको थ्रुबाट प्रपर बाई सिग्नल अथवा प्रपर माथि जाने मोमेन्टम चाहिँ क्यारी गरिसकेको छैन। बिस्तारै अबको दिनमा बाइङ प्रेसर हेभिली आयो भने चाहिँ म्याक्डीको थ्रुबाट पनि बाई सिग्नल बन्न सक्छ र मोमेन्टम आरएसआईमा पनि लुज भएको छ। 60 भन्दा बिलो जाँदै गर्दा आरएसआई अबको दिनमा 60 क्रस गर्छ भने मात्रै एकदम हेभिली बुलिस सिग्नल आउनेछ। अदरवाइज तपाईँको केही टाइम साइडवेज बस्ने सम्भावना प्रबल देखिन्छ आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्दै गर्दा र क्यान्डलबाट हेर्दै गर्दा र भोल्युमबाट हेर्दै गर्दा भोल्युममा चाहिँ तपाईँको अझै पनि मान्छेलाई विश्वास भइसकेको छैन। र नेप्से रिसेन्टली तपाईँको जुन यो ट्र्याप हुनुपर्ने पहिलो रिब्याक हुने जोन थियो, त्यही जोनलाई चाहिँ आजको दिनमा मिटिगेसन गर्दै त्यही जोनलाई रेस्पेक्ट गर्दै ब्याक चाहिँ भएको छ। तर प्रपर बुलिस सिग्नल चाहिँ तपाईँको सानो टाइम फ्रेममा मात्रै दियो, 5 मिनट र 15 मिनटको टाइम फ्रेममा मात्रै बुलिस भयो। 1 our time फ्रेममा अथवा तपाईँको डे टाइम फ्रेममा चाहिँ बुलिस सिग्नल ब्याक भइसकेको छैन। भोलिको दिनमा 2891.53 भन्दा माथि सस्टेन हुन्छ अथवा त्योभन्दा माथि क्यान्डल बस्छ भने मात्रै 1 our time फ्रेममा और डे टाइम फ्रेममा नेप्से तपाईँको प्रपर बुलिस हुनेछ। 1 डेको टाइम फ्रेमबाट टार्गेट हाम्रो स्टिल सेम छ, हिजो भनेकै कुरा कपी पेस्ट छ। पहिलो टार्गेट 2969 हुनेछ भने सेकेन्ड टार्गेट चाहिँ तपाईँको 3028देखि 3050को रेन्जमा रहनेछ। र नेप्सेले अब तपाईँले के हेर्नु पर्यो भन्दा अब यो बक्साको पनि काम छैन, यो रिसेन्ट लोको पनि काम छैन। आजको क्यान्डलको लो 2789.03 बिन्दु ब्रेक नगरेसम्म चाहिँ फर्दर नेप्से तपाईँको तल जाने सम्भावना कम र भोलिको दिनमा आजको लो 2789.03 बिन्दु ब्रेक गरेर तलतिर क्यान्डल क्लोजिङ दिन्छ भने नेप्से तपाईँको केही दिन फेरि पनि साइडवेज बस्न सक्छ अथवा एउटा फेरि पनि करेक्सन आउने सम्भावना देखिन्छ। यदि भोलिको दिनमा अथवा आगामी दिनमा बजार आजको लो पोइन्टलाई चाहिँ रेस्पेक्ट नगरिकन तलतिर क्लोजिङ दिएको खण्डमा, अदरवाइज तलतिर क्लोजिङ नदिकन साइडवेज बस्छ भने पनि नेप्से तपाईँको माथि जानको लागि पावर एकुमुलेसन गरे जस्तो देखियो र बिस्तारै माथि जान्छ भने टार्गेट हाम्रो सेम छ। स्ट्रङ मोमेन्टम आउनको लागि चाहिँ 2891.53 बिन्दु ब्रेक गर्नुपर्ने हुन्छ र यदि नेप्से मैले अघि नै भने जस्तै तलतिर जान्छ भने चाहिँ ट्र्याप हुने जोन चाहिँ मेरो साइडबाट है, जुन तपाईँको यो ग्याप अप छ त्यसमा चाहिँ रोकिनेवाला छैन। 2666देखि 2689को रेन्जसम्म आउन सक्यो र अझै तल जान्छ भने पनि नेप्से तल जान पायो, 2608.95 बिन्दुसम्म पनि आउने सम्भावना रहन्छ र बिस्तारै तपाईँको सिग्नल राम्रो हुँदै गयो भने सायद रिब्याक हुने सम्भावना पनि उत्तिकै देखिन्छ भोलिको दिनमा। आजको नेप्सेको ब्रिफिङ आजको लागि यति नै। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ रिदी, भोल्युममा टप रहेको छ केबिएल र ट्रान्ज्याक्सन वाइज टपमा रहेको छ रिसेन्टली नयाँ खुलेको आइपिओ एसओएचएल। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ तपाईँको हाइड्रो पावर सब इन्डेक्स, 5 अर्ब 60 करोडको ट्रान्जेक्सन, आरएसआई बेस्ट बनेको छ 62.03। म्याक्डीबाट चाहिँ तपाईँको सेल सिग्नल बनेको छैन, बाई सिग्नल नै भ्यालिड छ यसमा र क्यान्डल एकदमै पावरफुल बनेको छ। Recently first low zone trap जुन तपाईँको नेप्सेमा बने जस्तै पहिलो ट्र्यापिङ हुने जोनमा चाहिँ तपाईँको रेस्पेक्ट गर्दै पिन बार अथवा हमर टाइपको क्यान्डल फर्मेसन भएर बन्द भएको छ। 29 अङ्क बढेको छ यो र यसले चाहिँ अल टाइम हाई ब्रेक गरेर आएसँगै एउटा करेक्सन स्वाभाविक थियो, जुन करेक्सन चाहिँ आजको दिनमा सायद सिद्धिएको हो कि भन्ने चाहिँ सिग्नल क्रिएट भएको छ। भोलिको दिनमा नेप्सेमा भने जस्तै यसमा पनि आजको लो एकदमै इम्पोर्टेन्ट हुन्छ। अब जति पनि सब इन्डेक्समा हेर्नुहुन्छ आजको लो सबै क्यान्डलमा अथवा सबै सब इन्डेक्समा चाहिँ भ्यालिड हुनेछ है। र तपाईँहरूले आफ्नो स्टक हेरिराख्नु भएको छ भने पनि आज बनेको क्यान्डलको लो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन गयो भोलिको दिनमा। यदि आजको लो ब्रेक गर्छ भने तपाईँसँग भएको स्टक पनि तपाईँले क्षणिक समयको लागि चाहिँ सेल गर्नुपर्ने देखिन सक्छ मेरो साइडबाट। स्विङ ट्रेडको लागि तपाईँले स्टक बाई गर्नु भएको छ भने।
हाइड्रो पावरमा पनि तपाईँको आजको लो 3818 ब्रेक नगरेसम्म चाहिँ प्रपर सिग्नल तल जान्छ भन्ने कुरा कन्फर्मेसन हुँदैन, माथि नै जाने सम्भावना प्रबल। र आजको क्यान्डलको हाई 3955 ब्रेक गरेसँगै मोमेन्टम आउनेछ। पहिलो टार्गेट 4000 आसपास, second target all time high 4104 रहनेछ हाइड्रो पावर सब इन्डेक्स मेरो साइडबाट। अर्को छ तपाईँको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जुन तपाईँको यो पनि अल टाइम हाई ब्रेक गरेर आएसँगै सबैभन्दा पावरफुल चाहिँ यही सब इन्डेक्स देखियो आजको दिनसम्म। रिसेन्टली जुन जुन दिनमा यसले ब्रेक गरेर आएको छ, हाइड्रो पावर सब इन्डेक्स पनि रिब्याक हुँदैछ, अल टाइम हाई ब्रेक गरेर आउँदै, तर प्रपर मोमेन्टम दिइसकेको छैन। तर म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा चाहिँ कहिले नयाँ आइपिओ चल्ने, कहिले पुरानो कम्पनी चल्ने, कहिले के चल्ने, बिस्तारै रोटेसन हुँदै गर्दा यो सब इन्डेक्स चाहिँ एकदमै पावरफुल देखियो अबको दिनमा पनि। भोल्युम 1 अर्ब 1 करोड रहेको छ। आरएसआई तपाईँको 76.66 बिन्दुमा छ। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड हुँदै गर्दा आजको दिनमा राम्रो रिब्याक भएको छ, 202 अङ्क बढेको छ र रिसेन्ट पहिलो टार्गेट 10,635लाई लगभग लगभग बिट गर्ने अवस्थामा पुगेको छ र यसलाई बिट गरेर यो माथि जान्छ भने अबको दिनमा यसको टार्गेट कति? यसको टार्गेट हेर्नको लागि हामी हेर्नेछौँ फिबोनाचीको बेसिसमा चाहिँ टार्गेट लिनेछौँ हामी। फिबोनाचीको बेसिसमा यसको टार्गेट रहनेछ 11,107 अबको दिनमा। लगभग 11,000लाई मानिलिउँ, 11,000, 10,940 चाहिँ तपाईँको अबको दिनमा यसको पहिलो टार्गेट रहनेछ, 11,327 चाहिँ सेकेन्ड टार्गेट रहनेछ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्स मेरो साइडबाट। अर्को सब इन्डेक्स रहेको छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स पनि क्यान्डल आज राम्रो बनेको छ। भोल्युम 22 करोड 78 लाखको ट्रान्जेक्सन, आरएसआई 47.15, म्याक्डीबाट चाहिँ सेल सिग्नल भ्यालिड छ र यसमा पनि आजको क्यान्डलको लो अबको दिनमा इम्पोर्टेन्ट हुनेछ। आजको क्यान्डलको लो ब्रेक गर्दैन भने फर्दर माथि नै जाने सम्भावना प्रबल र क्यान्डलको लो ब्रेक गर्छ भने चाहिँ रिसेन्टली हिजो भनेकै जोनसम्म आउन सक्छ। मोमेन्टम स्ट्रङ हुनको लागि 2576.27 बिन्दु ब्रेक गर्नुपर्ने देखियो। टार्गेट चाहिँ 2718 फाइनेन्स इन्डेक्स। अर्को रह्यो तपाईँको नन लाइफ। यसमा पनि राम्रै बाइङ प्रेसरवाला क्यान्डल देखिन्छ। 14 करोड 10 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज दुवैले मोमेन्टम चाहिँ लुज गरेको छ नेप्सेमा भने जस्तै र रिब्याक हुन्छ भने यसले पनि रिसेन्टली ट्र्याप हुने जोनमा चाहिँ ट्र्याप भएको थियो हिजोको दिनमा। आज रिसेन्टली सबै क्यान्डलको लिक्विडिटी स्विफ्ट गर्यो र आजको क्यान्डल चाहिँ मस्ट इम्पोर्टेन्ट हुन गयो भोलिको दिनमा र माथि जान्छ भने टार्गेट तपाईँको रहनेछ पहिलो चाहिँ 11,886, सेकेन्ड टार्गेट रहनेछ मेरो साइडबाट 12,041 नन लाइफ इन्सुरेन्स। अर्को सब इन्डेक्स छ तपाईँको banking sub index. Banking sub इन्डेक्समा आज भोल्युम आएको छ 1 अर्ब 19 करोडको ट्रान्जेक्सन। आरएसआई हेर्नुहुन्छ भने 54.41 बिन्दुमा छ। म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड, क्यान्डल एकदमै पावरफुल बनेको छ र ब्याङ्किङ सब इन्डेक्स करेक्सन आयो भने के गर्नु भनेको थिएँ मैले तपाईँहरूलाई, बाइङ नै खोज्नु होला भन्दै गर्दा आज 11 अङ्क रिब्याक भएको छ। ट्र्याप हुनुपर्ने जोनलाई चाहिँ तपाईँको ट्र्याप भएको छ, रेस्पेक्ट गरेको छ। भोलिको दिनमा यसले आजको लो र रिसेन्ट लो 1444देखि 1456बाट पनि ब्याक हुन सक्यो अथवा त्यहाँसम्म आउँदा पनि आत्तिनु परेन। 1444 ब्रेक नगरेसम्म चाहिँ फर्दर तपाईँको माथि नै जाने सम्भावना प्रबल। पहिलो टार्गेट 1572 रहनेछ मेरो साइडबाट। मोमेन्टम स्ट्रङ हुनको लागि अथवा वान डे टाइम फ्रेममा तपाईँको बुलिस सिग्नल दिनको लागि चाहिँ 1516 भन्दा माथि क्यान्डल सस्टेन हुनुपर्ने देखिन्छ। अर्को सब इन्डेक्स छ होटल एन्ड टुरिज्म। आज 75 अङ्क बढेको छ। भोल्युम हेर्नुहुन्छ भने सरी, भोल्युम हेर्नुहुन्छ भने 10 करोड 24 लाखको ट्रान्जेक्सन छ। इन्डिकेटर वाइज चाहिँ म्याक्डीबाट सेल सिग्नल छ। आरएसआई हेर्नुहुन्छ भने चाहिँ बुलिस डाइभर्जन बनेको छ, 52.82 बिन्दुमा छ। मोमेन्टम स्ट्रङ हुनको लागि चाहिँ रिसेन्ट हाई अथवा हिजोको क्यान्डलको हाई ब्रेक नगरेसम्म चाहिँ प्रपर सिग्नल आउने छैन। 7646 भन्दा माथि सस्टेन हुनु पर्यो। टार्गेट 7932 रहनेछ र लो आजकै लो इम्पोर्टेन्ट 7437। अर्को सब इन्डेक्स छ अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको आज भोल्युम राम्रो आएको छ। क्यान्डल तपाईँको माइनसमा बन्द भए पनि डोजी क्यान्डल बनेको छ। घट्दा डोजी बन्नु भनेको एउटा राम्रो रिब्याक हुने सिग्नल हो, यानि कि बायरले पनि जितेन सेलरले पनि जितेन भन्ने खालको चाहिँ सिग्नल चाहिँ दियो। तर घट्दै गर्दा बायरले नजिते नि केही फरक परेन, सेलरले चाहिँ भोलिको दिनमा दुःख पाउने सम्भावना रहन्छ। किन भन्दा अब सेलरले त बेचिरहेछन् तर बायरले आफ्नो रेटमा पायो भनेर मजाले बाई गरेर बसे। त्यो रिजनले गर्दा घट्ने बेलामा डोजी बन्नु भनेको एकदमै इम्पोर्टेन्ट। भोल्युम 55 करोड 57 लाखको ट्रान्जेक्सन। इन्डिकेटर वाइज आरएसआईमा चाहिँ मोमेन्टम लुज गर्यो, 40 भन्दा पनि बिलो गएको छ, 38.62। भोलिको दिनमा रिब्याक हुँदै आरएसआई 40 क्रस गरेर माथि सस्टेन हुन्छ भने मोमेन्टम आउन सक्छ, अदरवाइज केही दिन साइडवेज बस्न सक्छ। म्याक्डीबाट चाहिँ सेल्स सिग्नल बनेको छ। क्यान्डल तपाईँको डोजी बने पनि इनडिसिजन बन्न गयो, तर घट्दै गर्दा डोजी बन्नु भनेको राम्रो कुरा हो। र भोलिको दिनमा आज बनेको क्यान्डलको लो इम्पोर्टेन्ट भयो, 2251 लो भयो भने मोमेन्टम स्ट्रङ हुनको लागि आजकै क्यान्डलको हाईभन्दा माथि बस्नु पर्यो 2327, सरी 25 र स्ट्रङ मोमेन्टम आउनको लागि चाहिँ 2365 भन्दा माथि सस्टेन हुनुपर्ने देखिन्छ। 2528 चाहिँ पहिलो टार्गेट रहनेछ मेरो साइडबाट हेर्दै गर्दा अदर इन्डेक्स। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स सब इन्डेक्समा पनि आज भोल्युम तपाईँको 24 करोड 92 लाखको ट्रान्जेक्सन। क्यान्डल त राम्रो बन्यो, ग्याप फिल पनि गर्यो। इन्डिकेटर वाइज म्याक्डीबाट चाहिँ सेल सिग्नल नै छ। आरएसआई तपाईँको 46.57 बिन्दुमा छ र रिसेन्टली ट्र्याप हुनुपर्ने जोन अथवा ट्र्याप हुनुपर्ने क्यान्डललाई पनि यसले चाहिँ आजको दिनमा टच गरे जस्तो देखिन्छ है मेरो साइडबाट, जुन चाहिँ तपाईँको रेस्पेक्ट गरेको छ यसले। हो, यो तपाईँको जुन ठाउँमा ट्र्याप हुनुपर्ने थियो त्यो ट्र्याप हुने जोनलाई पनि यसले आजको दिनमा चाहिँ रेस्पेक्ट गरेको छ लाइफ इन्सुरेन्सले। र लाइफ इन्सुरेन्स तपाईँको अबको दिनमा आजको लो ब्रेक नगरिकन तपाईँको फर्दर माथि जान्छ भने, बिस्तारै रिब्याक हुन्छ भने माथि जाने सम्भावना नै देखियो। यसमा चाहिँ घट्ने सम्भावना अलिकति कम देखियो, सरी। र माथि जान्छ भने आजकै क्यान्डलको हाईभन्दा माथि क्यान्डल सस्टेन हुँदै जानु पर्यो। टार्गेट 13,958। यसमा डे टाइम फ्रेमबाट प्रपर मोमेन्टम आउने जस्तो चाहिँ क्यान्डल तपाईँको फर्मेसन बनेको नबनेको हुनाले चाहिँ आजको हाईभन्दा माथि सस्टेन हुने बित्तिकै बिस्तारै माथि जाने सम्भावना प्रबल। टार्गेट 13,998। अर्को सब इन्डेक्स रहेको छ इन्भेस्टमेन्ट। यसमा पनि क्यान्डल राम्रो बनेको छ, ग्याप फिल गर्यो। आजको दिनमा 62 करोड 32 लाखको ट्रान्जेक्सन। इन्डिकेटर वाइज तपाईँको म्याक्डीबाट सेल सिग्नल, आरएसआईमा पनि तपाईँको हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छैन, जस्तो खालको फर्मेसन छ त्यही खालको फर्मेसन छ। 49.44 बिन्दुमा रहेको छ र यो पनि आजको क्यान्डलको लो इम्पोर्टेन्ट, तल आउँछ भने अथवा ब्रेक नगरिकन सस्टेन हुन्छ भने माथि जाने सम्भावना प्रबल। टार्गेट चाहिँ तपाईँको रहनेछ पहिलो मेरो साइडबाट 114.26। आजको लो चाहिँ ब्रेक गर्नु भएन अबको दिनमा 106.38 इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को छ तपाईँको डेभलपमेन्ट। डेभलपमेन्ट सब इन्डेक्समा पनि इन्डिकेटर वाइज सेल सिग्नल छ। आरएसआई 54.65, भोल्युम तपाईँको 68 करोड 67 लाख रहेको छ भने आरएसआईमा चाहिँ तपाईँको हिडन बुलिस डाइभर्जन प्याटर्न बने पनि 60 क्रस नगरेसम्म भ्यालिडेसन अथवा भ्यालिड हुने सम्भावना कम र रिसेन्ट जोनमा ट्र्याप हुँदै गर्दा यो पनि बिस्तारै रिब्याक हुन्छ भने मोमेन्टम स्ट्रङ हुनको लागि हिजोको हाई 6231 ब्रेक गर्नुपर्ने देखिन्छ। टार्गेट पहिलो 6533 र लो चाहिँ तपाईँको आजकै क्यान्डलको लोलाई मानिलियो 5993। भोलिको दिनमा 5993 ब्रेक नगरेसम्म चाहिँ तल आउने सम्भावना कम, माथि नै जाने सम्भावना प्रबल। अर्को सब इन्डेक्स रहेको छ तपाईँको माइक्रो फाइनेन्स इन्डेक्स। भोल्युम 43 करोड 75 लाख, आरएसआई 50.09 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ सेल सिग्नल बन्यो। क्यान्डल यसमा पनि एकदमै राम्रो, एकदमै पावरफुल क्यान्डल बनेको छ। रिसेन्टली क्यान्डललाई चाहिँ लिक्विडिटी ग्र्याब गर्दै र मिटिगेसन गर्दै रिब्याक हुने यस्तो सिग्नल चाहिँ यसले पनि दियो। आजको लो ब्रेक नगरेसम्म तल जाँदैन 4972। मोमेन्टम स्ट्रङ हुनको लागि 5112 ब्रेक गर्नुपर्ने हुन्छ। टार्गेट 5335। अर्को सब इन्डेक्स छ साइडवेज सब इन्डेक्स ट्रेडिङ इन्डेक्स। बिहान मार्केट 23-24 अङ्क भोलोटाइल बनाउनको लागि चाहिँ ट्रेडिङ इन्डेक्सले एकदम महत्त्वपूर्ण भूमिका खेल्यो। बिबिसीलाई प्ले गराएसँगै मार्केट एकैचोटि 23 अङ्क बढ्यो र ऱ्यापिडली फल आयो मार्केटमा र फेरि बिस्तारै अरू सब इन्डेक्सले साथ दिएसँगै बिस्तारै रिब्याक हुँदै नेप्से आज अनन्त बढेर नै बन्द भयो। तर ट्रेडिङ इन्डेक्सको चाहिँ ठुलो योगदान छ तपाईँको एकचोटि घचघच्याउनको लागि, नेप्सेलाई माथि जानको लागि घचघच्याउन आज ट्रेडिङ इन्डेक्सले साथ दियो। अब यसमा दुईवटा मात्रै स्टक छ। आजको क्यान्डल ठुलो बनेको हुनाले अबको केही दिन आजकै क्यान्डलको पेरिफेरीमा घुम्ने सम्भावना प्रबल। 3833 लो पोइन्ट, टार्गेट 4245, यही रेन्जमा केही दिन घुम्न सक्छ। योभन्दा अगाडि पनि यस्तै खालको सिनेरियो देखिन्थ्यो ट्रेडिङ सब इन्डेक्समा। र आज हाइड्रो पावर सब इन्डेक्सबाट अर्को एउटा स्टक लिएर आएको छु, TPC, Terhathum power company limited. आजको दिनमा 1,36,523 किता कारोबार भएको देखिन्छ भने आरएसआई हेर्नुहुन्छ भने 49.30 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ सेल सिग्नल नै भ्यालिड छ र एउटा रेन्ज लगाइसकेपछि कन्टिन्यू झर्दै गर्दा रिब्याक हुने हो कि भन्ने सिग्नल दिएको हुनाले यो कम्पनी तपाईँसँग छ भने वेट गर्न मिल्यो। वाच लिस्टमा तपाईँले हालेर आफ्नो हिसाबले रिस्क लिन पनि मिल्यो, तर मेरो भिडियोलाई आधार मानेर चाहिँ बाई सेलको डिसिजन नगर्नु होला। भोलिको दिनमा 383 ब्रेक नगरेसम्म चाहिँ फर्दर तल जाने सम्भावना कम र मोमेन्टम स्ट्रङ हुनको लागि 414 भन्दा माथि सस्टेन हुनुपर्ने हुन्छ। टार्गेट पहिलो चाहिँ तपाईँको यही रिसेन्ट हाई 450लाई लिन मिल्यो। टिपिसी ठिकै देखिन्छ र आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।